ठिक छ हैन त? ओके साथीहरू, ल अब त्यसो भने आज हामी थोरै अगाडि बढ्छौँ। हामी मापन तथा मूल्याङ्कनकै टपिकमा छौँ, मापन तथा मूल्याङ्कनकै अथवा विद्यार्थी मूल्याङ्कनकै टपिकमा छौँ साथीहरू। आज अझै हामी यो विद्यार्थी मूल्याङ्कनको टपिकमा अगाडि बढ्छौँ है। अब यो सन्दर्भमा आज हामी चाहिँ विशेष गरी सुरुमा कुन टपिकमा जाउँ भन्दा विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धतिका बारेमा गफगाफ गरौँ ल। सुरुमा विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति, लेटर ग्रेडिङ पद्धति अथवा यसलाई हामी अक्षराङ्कन पद्धति पनि भन्छौँ। लेटर ग्रेडिङ पद्धतिका बारेमा थोरै कुराकानी गरौँ सुरुमा है त। ल, आजको टपिक यहाँबाट स्टार्ट हुन्छ ल साथीहरू। आजको टपिक कहाँबाट स्टार्ट हुन्छ? विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति भन्ने टपिकबाट स्टार्ट हुन्छ है। हुन्छ, ओके। र यो सन्दर्भमा एउटा प्रश्न दिन्छु, त्यसपछि हामी अगाडि बढ्छौँ ल। एउटा प्रश्न दिन्छु, त्यसपछि हामी अगाडि बढ्छौँ है त। तलका मध्ये कुन कथनले अक्षराङ्कनलाई जनाउँदछ? ल, तलका मध्ये कुन कथनले अक्षराङ्कनलाई जनाउँदछ भन्ने प्रश्न है। यसको अप्सनमा दिन्छु। अप्सन ए, विद्यार्थीले प्राप्त गरेको अङ्कलाई, विद्यार्थीले प्राप्त गरेको अङ्कलाई अक्षरमा गरिने प्रस्तुति, अक्षरमा गरिने प्रस्तुति। विद्यार्थीले प्राप्त गरेको अङ्कलाई अक्षरमा गरिने प्रस्तुति। अप्सन बी मा जान्छु म, अप्सन बी मा जान्छु। अप्सन बी मा केमा गएँ भन्दा विद्यार्थीले हासिल गरेको सिकाइ स्तरलाई, विद्यार्थीले हासिल गरेको सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति, अक्षरमा गरिने प्रस्तुति। विद्यार्थीले हासिल गरेको सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति, अक्षरमा गरिने प्रस्तुति। अप्सन सीमा विद्यार्थीले हासिल गरेको सिकाइ स्तरको अक्षराङ्कनलाई प्रदान गरिने आनुसाङ्ख्यिक मान, आनुसाङ्ख्यिक मान। एन्ड अप्सन डी, विद्यार्थीको प्राप्त नतिजालाई अङ्क र अक्षरमा गरिने प्रस्तुति। ल ल साथीहरू, पहिलो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् है हजुरहरूले। ल, एकछिन सोच्नुहोस्, विचार गर्नुहोस्, उत्तर लेख्नुहोस् है त। अप्सन डी लाउनु भएको छ हजुरहरूले, अप्सन बी लगाउने साथीहरू पनि हुनुहुन्छ, डी कन्फर्म भन्ने साथीहरू हुनुहुन्छ। ल, तलका मध्ये कुन कथनले अक्षराङ्कनलाई जनाउँदछ भन्ने प्रश्न छ।
ल बी हो फाइनल रिमाजी। ल ए लगाउने साथीहरू पनि हुनुहुन्छ है। ल हजुरहरूले यो लेटर ग्रेडिङको बारेमा त सुन्नु भएको छ नि त होइन? अहिले विद्यालयमा लेटर ग्रेडिङ पद्धति होइन, विद्यालयमा लेटर ग्रेडिङ पद्धति छ होइन, विद्यालयमा लेटर ग्रेडिङ पद्धति छ, अक्षराङ्कन पद्धति लागू भएको छ। खासमा त्यो अक्षराङ्कन भन्या चाहिँ के रहेछ, लेटर ग्रेडिङ भन्या चाहिँ के रहेछ भन्ने मेरो प्रश्न। लेटर ग्रेडिङ भन्या चाहिँ के रहेछ भन्ने मेरो प्रश्न हो। ल अब यसमा धेरै जसो साथीहरू कन्फ्युजनमा पर्नु भएको छ है, धेरै जसो साथीहरू यसमा चाहिँ कन्फ्युजनमा पर्नु भएको छ। अप्सन सी लगाउने साथीहरू पनि हुनुहुन्छ, अप्सन ए पनि लगाइरहनु भएको छ। तर तपाईँले जिन्दगी भुल्न नहुने कुरा साथीहरू, यो ल हेर्नु त, हामी कति धेरै चाहिँ अहिलेसम्म पनि यो यस्ता विषयवस्तु नि हेर्दा रहन्छौँ। के हो त लेटर ग्रेडिङ भनेर हामी यसको आधिकारिक डकुमेन्ट खोजेर पनि हेर्दैन रहेछौँ क्या। खासमा अक्षराङ्कन अथवा लेटर ग्रेडिङ भनेको चाहिँ साथीहरू अप्सन बी यसको राइट आन्सर हो। अप्सन बी साथीहरू है, विद्यार्थीले हासिल गरेको सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति भनेको यो चाहिँ के हो भन्नुहुन्छ भने लेटर ग्रेडिङ हो, अक्षराङ्कन हो। अप्सन बी यसको राइट आन्सर हो। हामीले बोलीचालीको भाषामा जे जे भने तापनि, बोलीचालीको भाषामा जे जे भने तापनि अथेन्टिक कुरा चाहिँ हामीले डकुमेन्टबाट हेर्नुपर्ने हुन्छ। जस्तो यसका लागि चाहिँ लेटर ग्रेडिङ निर्देशिका 2078 जुन छ नि, हो त्यो लेटर ग्रेडिङ निर्देशिका 2078 हेर्नुपर्ने हुन्छ हजुरहरूले। किन यही आन्सर हो सर भन्ने तपाईँलाई लाग्छ भने तपाईँले हेर्ने ठाउँ चाहिँ कहाँ? लेटर ग्रेडिङ निर्देशिका 2078। लेटर ग्रेडिङ निर्देशिका 2078 ले अक्षराङ्कन भनेको विद्यार्थीले हासिल गरेको सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति हो भनेर भनेको छ। त्यही भएर यो आन्सर हो। हामी बोलीचालीको भाषामा भनेको कुरा के हुन सक्दैन, आन्सर हुन सक्दैन। हुन त यही हो नि सर भन्ने लाग्छ नि तपाईँलाई, विद्यार्थीले प्राप्त गरेको अङ्कलाई अक्षरमा गरिने होइन र सर भन्नु होला। कमनली बुझाइमा हो, तर बुझेका कुरा मात्रै हुँदैनन् नि त, लेखेका कुरा चाहिन्छ तपाईँलाई, डकुमेन्ट चाहिन्छ। कुन डकुमेन्टले के बोलेको छ त्यो चाहियो नि। हो, त्यस कारणले गर्दाखेरि अक्षराङ्कन यानि कि लेटर ग्रेडिङ एलजी है। लेटर ग्रेडिङ भनेको चाहिँ के रहेछ भन्नुहुन्छ भने, लेटर ग्रेडिङ भनेको चाहिँ के रहेछ भन्नुहुन्छ भने विद्यार्थीले हासिल गरेको सिकाइ स्तरलाई, विद्यार्थीको लेभललाई, विद्यार्थीको एचिभमेन्टको लेभललाई हैन अक्षरमा गरिने प्रस्तुति चाहिँ के हो, अक्षराङ्कन हो भनेर बुझ्नु पर्यो, अक्षराङ्कन हो भनेर बुझ्नु पर्यो है। अब यो लेटर ग्रेडिङ सिस्टमको बारेमा थोरै कुराकानी गरौँ। लेटर ग्रेडिङ सिस्टम है, अक्षराङ्कन पद्धति, लेटर ग्रेडिङ सिस्टम, लेटर ग्रेडिङ सिस्टमका बारेमा थोरै कुराकानी गरौँ है त। अक्षराङ्कन पद्धति यानि कि लेटर ग्रेडिङ system, लेटर grading system. पहिलो कुरा, यो लेटर ग्रेडिङको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? लेटर ग्रेडिङको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? अक्षराङ्कन पद्धतिको लेटर ग्रेडिङको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? प्रयोग गर्ने व्यक्ति, ल ल भन्नु त, कति साथीहरूले नोटिस गर्नु भएको छ? लेटर ग्रेडिङको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? हो, मार्क डब्लु ड्रम है, मार्क डब्लु ड्रम भन्ने व्यक्ति हुन् हैन। यिनी एउटा डब्लु ड्रम, यिनी चाहिँ प्रोफेसर पनि हुन्। यिनले सर्वप्रथम चाहिँ अक्षराङ्कन पद्धति यानि कि लेटर ग्रेडिङ सिस्टमको चाहिँ के गरे, सुरुवात गरे। अब विश्वमा सुरुवातको कुरा भन्दा पनि अब हामी नेपालमा जानु पर्यो। नेपालमा अक्षराङ्कन पद्धतिको सुरुवात कहिलेबाट भएको? नेपालमा अक्षराङ्कन पद्धतिको सुरुवात। तर सुरुवात गर्दा चाहिँ यो के का रूपमा सुरुवात गरिएको थियो भन्दा परीक्षणका रूपमा सुरुवात गरिएको थियो है, परीक्षणका रूपमा सुरुवात गरिएको थियो। ल, परीक्षणका रूपमा सुरुवात गरिएको थियो। ल, कहिले हो ल भन्नुहोस् त, परीक्षणका रूपमा सुरुवात गरेको कहिले हो? विक्रम सम्वत 2071 सालमा, विक्रम सम्वत 2071 सालमा केमा सुरुवात गरिएको? 2071 सालमा यो तपाईँको चाहिँ प्राविधिक धार छ नि साथीहरू, प्राविधिक धार विद्यालयको हाम्रो चाहिँ प्राविधिक तथा व्यावसायिक धार छ नि त, हो त्यो त प्राविधिक तथा व्यावसायिक धारतर्फका 99वटा विद्यालयहरूको चाहिँ एसईमा अथवा एसएलसी भनौँ न, 71 त 72 73बाट बल्ल हामीले चाहिँ के भन्न सुरु गर्ने हो, एसएलसी भन्न सुरु गर्ने हो, के अरे एसई भन्न सुरु गर्ने हो। त्यस कारणले गर्दाखेरि प्राविधिक तथा व्यावसायिक धारतर्फका 99वटा विद्यालयहरूको एसएलसी परीक्षाको नतिजामा अथवा नतिजा प्रकाशन गर्दा चाहिँ के गरियो भन्दा, ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, प्राविधिक तथा व्यावसायिक धारतर्फका 99वटा विद्यालयहरूको एसएलसी परीक्षाको नतिजा प्रकाशन गर्दाखेरि चाहिँ नेपालमा सर्वप्रथम चाहिँ अक्षराङ्कन पद्धतिको सुरुवात भयो, परीक्षणका रूपमा चाहिँ लागू भयो, परीक्षणका रूपमा लागू भयो। र नेपालमा चाहिँ अक्षराङ्कन पद्धतिको परीक्षण नभनेर लागू भन्यो भने चाहिँ नेपालमा अक्षराङ्कन पद्धतिको, नेपालमा अक्षराङ्कन पद्धतिको लागू भन्यो भने चाहिँ त्यो चाहिँ सबै विद्यालयमा है, सबै खाले विद्यालयमा भनौँ न, हो सबै खाले विद्यालयमा कक्षा 1 देखि नै तपाईँको चाहिँ विद्यालय तहमा भनौँ न, सबै प्रकारका विद्यालयहरूमा, विद्यालयहरूको परीक्षामा भनौँ न, विद्यालयहरूको परीक्षामा चाहिँ तपाईँको चाहिँ के लागू भयो भन्दा अक्षराङ्कन पद्धतिको लागू भयो। कहिलेदेखि भन्नुहुन्छ भने यो चाहिँ विक्रम सम्वत 2072 देखि, विक्रम सम्वत 2072 देखि। त्यस कारणले गर्दा परीक्षण कहिले गरियो भन्दा 71 सालमा परीक्षण गरियो भन्ने, र लागू कहिलेदेखि भयो भन्दा 72 सालदेखि लागू भयो भन्ने, बुझ्नुभयो? अक्षराङ्कन पद्धतिको परीक्षण कहिलेबाट भयो भन्दा 71 सालबाट परीक्षण भयो भन्ने, लागू कहिलेबाट भयो भन्दा 72 सालबाट लागू भयो भनेर भन्ने है त। ठिक छ, ओके। अब यो कुरा तपाईँले भन्दै गर्दाखेरि यो अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधिका सन्दर्भमा तपाईँले याद गर्नुपर्छ। यसै सन्दर्भमा तपाईँको के भएको छ भने यो 2072 सालमा चाहिँ अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि चाहिँ पारित भएको छ साथीहरू। अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि चाहिँ तपाईँको चाहिँ के भएको छ, पारित भएको छ। के अरे यसको नाम के अरे? अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि, अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि चाहिँ के भएको छ, कार्यविधि चाहिँ पारित गरिएको छ, पारित गरिएको छ। यो पारित गरेको कहिले भन्ने कुरा तपाईँले याद गर्नु पर्यो। यसको पारित मिति कहिले होला? यसको पारित मिति कहिले? अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि पारित भएको कहिले? 2072 8/23। अरू साथीहरूले भन्नुहोस् त। यो 2072 मक्सिरको 23 गते नै हो, हैन? मक्सिरको 23 गते नै हो, 23 गते नै हो। र यो पारित गर्ने निकाय चाहिँ कुन हो, केले पारित गरेको भन्दा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, मूल्याङ्कन परिषद, मूल्याङ्कन परिषद। ल हेर्नुहोस् है, पारित गरेको कसले कहिले त भन्दा पारित गरेको अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि पारित गरेको कहिले भन्दा 2072 मङ्सिरको 23 गते। र त्यो पारित गर्ने निकाय के हो त भन्दा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ के गर्यो? अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि चाहिँ के गर्यो? कार्यान्वयन कार्यविधि चाहिँ पारित गर्यो। हो, त्यो कार्यविधिकै आधारमा चाहिँ तपाईँको के भएको छ भने लेटर ग्रेडिङ निर्देशिका 2000, लेटर ग्रेडिङ निर्देशिका 2072 जारी गरिएको थियो। अब हामी त्यो 2072तिर लाग्दैनौँ, किनभने अहिले हाल कार्यान्वयनमा आएको चाहिँ 2078 हो। त्यस कारणले गर्दाखेरि अब म कहाँ जान्छु भन्दा 2078तिर जान्छु है। यही अनुसार 2072मा तपाईँको चाहिँ के आयो? अक्षराङ्कन लेटर ग्रेडिङ निर्देशिका 2072 आयो अनि त्यो लागू भयो। तर अब त्यो 2072मा हामी अल्झी राख्दैनौँ। अब हामी कहाँ जान्छौँ भने 2078मा जान्छौँ। किन 2078मा जान्छौँ भने अहिले कार्यान्वयनमा आएको चाहिँ निर्देशिका भने चाहिँ कुन हो? लेटर ग्रेडिङ निर्देशिका 2078 हो। लेटर ग्रेडिङ निर्देशिका, लेटर ग्रेडिङ निर्देशिका 2078, 2078। ल, हामी कहाँ जाँदैछौँ? हामी कहाँ जाँदैछौँ? लेटर ग्रेडिङ निर्देशिका 2078मा जाँदैछौँ। ठिक छ, के मारे साथीहरू? लेटर ग्रेडिङ निर्देशिका 2078। ल, अब यो लेटर ग्रेडिङ निर्देशिका 2078 चाहिँ कहिले स्वीकृत भयो? यो स्वीकृत कहिले भयो? लेटर ग्रेडिङ निर्देशिका 2078 स्वीकृत कहिले भयो? कसले याद गर्नु भएको छ? हो, पुसको 7 गते हो है। 2078, 2078, 78 पुसको 7 गते है, पुसको 7 गते। यो स्वीकृत गर्ने निकाय कुन हो? केले स्वीकृत गर्छ? स्वीकृत गर्ने निकाय के हो? केबाट स्वीकृत हुने हो यो लेटर ग्रेडिङ निर्देशिका स्वीकृत केले गर्ने हो? हो, यो मन्त्री स्तरीय निर्णयबाट स्वीकृत हुन्छ। केबाट स्वीकृत हुन्छ? माननीय मन्त्री स्तरीय अथवा मन्त्री परिषद भन्नु न, अथवा मन्त्री स्तरीय निर्णयबाट, मन्त्री स्तरीय निर्णयबाट चाहिँ यो के हुन्छ? स्वीकृत हुन्छ। ल, लेटर ग्रेडिङ निर्देशिका 2078 चाहिँ स्वीकृत कसले गर्यो भन्दा मन्त्री स्तरीय निर्णयबाट स्वीकृत भयो। कहिले भन्दा 2078 पुसको 7 गते। यो लेटर ग्रेडिङ निर्देशिका हालसम्म कतिपटक संशोधन भएको छ? हालसम्म संशोधन कति पटक भयो? हालसम्म संशोधन, अहिलेसम्म संशोधन कति पटक भयो? ल, दुई पटक होइन है, दुई पटक होइन। हालसम्म संशोधन कति पटक भयो? यस, 4 पटक भइसकेको छ साथीहरू है। हालसम्म यो 4 पटक संशोधन भइसकेको छ। यो लेटर ग्रेडिङ निर्देशिका 2078 हालसम्म कति पटक संशोधन भइसकेको छ? 4 पटक संशोधन भइसकेको छ। अब त्यसो भने तपाईँले के गर्नु पर्यो? पहिलो संशोधन कहिले भयो? पहिलो संशोधन कहिले भयो? लेटर ग्रेडिङ निर्देशिकाको पहिलो संशोधन कहिले भयो? दोस्रो संशोधन कहिले भयो? दोस्रो संशोधन कहिले भयो? तेस्रो संशोधन कहिले भयो? तेस्रो संशोधन कहिले भयो? र पछिल्लो संशोधन अथवा चौथो संशोधन कहिले भयो भनेर याद गर्नु पर्यो। चौथो संशोधन कहिले भयो भनेर याद गर्नु पर्यो। ल हेर्नु त, संशोधन, पहिलो संशोधन, दोस्रो संशोधन, तेस्रो संशोधन र चौथो संशोधन कहिले कहिले भयो भनेर याद गर्नु पर्यो।
पहिलो संशोधन कहिले भयो? पहिलो संशोधन हो, पहिलो संशोधन फागुन 18, यस 2078 फागुनको 18 गते, फागुनको 18 गते है, 2078 फागुनको 18 गते पहिलो संशोधन। दोस्रो संशोधन कहिले भयो? 2079 साउनको 8 गते, 4 दुना 8, साउनको 8 गते, साउनको 8 गते है दोस्रो संशोधन 2079, 78 पछि 79मा भयो, ठ्याक्कै 4 दुना 8 छ क्या त्यहाँ, त्यसरी पनि याद गर्न सकिन्छ त्यसलाई, ठ्याक्कै 4 दुना 8 छ, साउनको 8 गते। तेस्रो संशोधन हो, अब ट्याक्क अब फेरि तपाईँको 80मा आएपछि फेरि संशोधन भएको छ, 2080 वैशाखको 21 गते। तेस्रो संशोधन चाहिँ 2080 वैशाखको 21 गते। र चौथो संशोधन यो चाहिँ याद गर्नुपर्छ है, माथितिरको तपाईँले बिगारे पनि हो, 2081 असारको 16 गते है, 2081 असारको 16 गते चाहिँ यसको के भएको छ, चौथो संशोधन भएको छ। लेटर ग्रेडिङ निर्देशिका 2078, हेर्नुहोस् है, लेटर ग्रेडिङ निर्देशिका 2078 चाहिँ हालसम्म 4 पटक संशोधन भयो। यो स्वीकृत भएको चाहिँ मन्त्री स्तरीय निर्णयबाट पुसको 7 गते है, अनि पहिलो संशोधन चाहिँ फागुनको 18 गते, दोस्रो संशोधन साउनको 8 गते, तेस्रो संशोधन चाहिँ अब फेरि 80 सालको वैशाखको 21 गते र चौथो संशोधन चाहिँ 81को असारको 16 गते चाहिँ यो के भएको छ भन्दा हजुरको चाहिँ संशोधन भएको छ। र यी संशोधनहरूलाई हेर्दा अब हामीले अध्ययन गर्ने चाहिँ पछिल्लो संशोधनमा के के भएको छ अथवा के भन्छ पछिल्लो संशोधनले भन्ने कुरा याद गर्ने हो। जस्तो यसमा तपाईँले एउटा कुरा अहिले मैले तपाईँलाई यहीँबाट चाहिँ यही भित्रका कुराकानीबाट दिएको थिएँ, तपाईँले एउटा कुरा के याद गर्नुहोस् भन्दा अक्षराङ्कन भन्नाले भनेर त्यहाँ क्लियरली लेखिदिएको छ क्या। अक्षराङ्कन भनेको के हो भन्ने सवालमा त्यसले अक्षराङ्कनको चाहिँ परिभाषालाई चाहिँ त्यसले चाहिँ मजाले लेखिदिएको छ त्यहाँ ऊ यही भित्र है, लेटर ग्रेडिङ निर्देशिका 2078 को चौथो संशोधनभित्र अक्षराङ्कन भन्नाले भनेर लेखेको छ। अक्षराङ्कन भन्नाले के भनेको छ भन्दा तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात, तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात, ल तोकिएको सक्षमता भनेको पाठ्यक्रमले तोकेको सक्षमता भनेको है, तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति नै, अक्षरमा गरिने प्रस्तुति नै अक्षराङ्कन हो भनेर लेखेको छ। हेर्नु त, अक्षराङ्कन भनेको के हो भन्यो भने, अक्षराङ्कन भनेको के हो भन्यो भने तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात, तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति नै के हो? अक्षराङ्कन हो, हैन? विद्यार्थीले जाँचमा कस्तो गर्यो भन्दा हामी के भन्छौँ? ए ल्यायो भन्छौँ नि, त्यो अक्षराङ्कन। ए ल्यायो भन्छौँ नि, त्यो अक्षराङ्कन। उसको स्तरलाई, सिकाइ स्तरलाई हामीले केमा प्रस्तुति गर्यौँ? अक्षरमा प्रस्तुति गर्यौँ, त्यसलाई अक्षराङ्कन भन्ने। त्यसै गरी अर्को टर्मिनोलोजी हजुरले यहाँ स्तरीकृत अङ्क भन्ने टर्मिनोलोजी याद गर्नुपर्ने हुन्छ। स्तरीकृत अङ्क, स्तरीकृत अङ्क, स्तरीकृत अङ्क हेर्नुहोस् है, यसलाई हामी ग्रेड पोइन्ट भन्छौँ, ग्रेड पोइन्ट, ग्रेड पोइन्ट GP भन्छौँ, तर जिपिए होइन है, जिपिए होइन है, यो चाहिँ जिपी मात्रै है। जिपिए र जिपीमा फरक छ नि होइन? जिपिए र जिपीमा फरक छ नि होइन साथीहरू?
बुझ्नुहुन्छ नि? ग्रेड पोइन्ट र ग्रेड पोइन्ट एभरेजमा फरक छ भनेको क्या, स्तरीकृत अङ्क र स्तरीकृत अङ्कको औसतमा फरक छ भनेको, ग्रेड पोइन्ट एभरेजमा फरक छ। त्यही भएर जिपी भन्नु र जिपिए भन्नु फरक हो। अहिले मैले तपाईँलाई भनेको स्तरीकृत अङ्क, अहिले एकछिनमा अझ म यसको डिटेलमा आउँछु। यो स्तरीकृत अङ्क भने चाहिँ के हो भने जुन अक्षरमा गरिएको प्रस्तुति छ नि, अक्षरमा गरिएको विद्यार्थीले जे उपलब्धि हासिल गर्छ त्यसलाई हामीले चाहिँ के गर्छौँ, अक्षरमा चाहिँ प्रस्तुत गर्छौँ। सो अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई हेर्नुहोस् त, अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई अङ्कमा प्रस्तुत गरिएको आनुसाङ्ख्यिक मान नै, आनुसाङ्ख्यिक मान नै। यो भने के हेर्नुहोस् है, यो भने के हो एकचोटि हेर्नुहोस् है। जस्तो हजुरले चाहिँ अब विद्यार्थीलाई भन्नु न, कुनै एउटा विषय नेपाली भन्ने विषयमा विद्यार्थीले चाहिँ ल्याएको यो अक्षराङ्कन भनेको चाहिँ विद्यार्थीले ए प्लस ल्यायो भनेर दिनु चाहिँ अक्षराङ्कन हो। अनि त्यो स्तरीकृत अङ्क भने चाहिँ, स्तरीकृत अङ्क भनेको चाहिँ ए प्लस बापत तपाईँले कति दिनुहुन्छ, 4.0 दिनुहुन्छ नि। हो, नेपाली भन्ने विषयमा ल हेर्नुहोस् त, यी यसरी भन्नु न यसलाई, ल ल यसरी बुझ्नु पर्यो है। हेर्नुहोस् है, नेपाली विषयमा हेर्नुहोस् है त, यहाँनिर यसलाई यसरी नै क्लियरली लेखिदिनु न। अझ यहाँ विषय भन्नुभएको छ, यहाँनिर नेपाली भनिदिनुहोस्, नेपाली भनिदिनुहोस्। नेपाली विषयमा विद्यार्थीले कति ल्यायो भन्दा 80 ल्यायो भन्न त पाइँदै पाइएन। हेर्नुहोस्, हामीले त्यो त बोल्ने अधिकार, बोल्ने छुट पनि छैन हामीलाई। त्यो विद्यार्थीले जाँचमा कति ल्यायो भन्दा 75मा 60 ल्यायो भनेर भन्न पनि पाउँदैनौँ हामीले। हामीले के भन्ने हो, ए प्लस ल्यायो, ए ल्यायो, बी प्लस ल्यायो, बी ल्यायो भन्ने हो। हो, जुन तपाईँले चाहिँ विद्यार्थीको स्तरलाई यहाँनिर यो ल्याङ्ग्वेजसँग ट्याली गर्नुहोस्। तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई, विद्यार्थीको सिकाइ स्तरलाई तपाईँले अक्षरमा प्रस्तुत गर्नुभयो भने त्यो अक्षराङ्कन हो। अक्षराङ्कन भने ए प्लस। अनि अक्षरमा गरिएको विद्यार्थीको मूल्याङ्कनको स्तरीकरणलाई, त्यो ए प्लसलाई अक्षरमा गरिएको विद्यार्थीको मूल्याङ्कनको स्तरीकरणलाई अङ्कमा प्रस्तुत गरिएको आनुसाङ्ख्यिक मान, एक्ज्याक्ट भ्यालु होइन, त्यसलाई चाहिँ न्युमेरिकल भ्यालु होइन, त्यो जति आयो त्यति भ्यालु होइन नि त त्यो, त्यही भएर आनुसाङ्ख्यिक मान भनिरहेछ। अङ्कमा प्रस्तुत गरिएको आनुसाङ्ख्यिक मान चाहिँ यो ए प्लसलाई चाहिँ कति प्रदान गरियो, 4 प्रदान गरियो भने यसलाई चाहिँ हामीले के भन्छौँ, स्तरीकृत अङ्क भनेर भन्छौँ, ग्रेड पोइन्ट भन्छौँ। त्यसो भने तपाईँले के बुझ्नु पर्यो भन्दा विद्यार्थीले कपीमा जे लेख्यो, हो एकदमै हो, ठिक छ रन्जुजी, हजुरले भने एउटा सब्जेक्टको भएपछि जिपी सबै सब्जेक्टको टोटलमा भनेको हो, एग्रिगेटमा आउने चाहिँ जिपीको एभरेज, ग्रेड पोइन्ट एभरेज होइन, औसत निकाल्ने भने त हो नि, होइन र? ठिक छ, हजुरले बुझ्नु भएको कुरा एकदम ठिक छ है। हो, त्यस कारणले गर्दाखेरि तपाईँले यो दुईटा चिज बुझिदिनुहोस्। अक्षराङ्कन भने चाहिँ ए प्लस रहेछ, विद्यार्थीको सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति रहेछ। जुन अक्षरमा गरिएको प्रस्तुति छ त्यसलाई फेरि प्रदान गरिने आनुसाङ्ख्यिक मान चाहिँ फेरि के रहेछ, स्तरीकृत अङ्क रहेछ, स्तरीकृत अङ्क रहेछ, जिपी रहेछ, ग्रेड पोइन्ट रहेछ। बुझ्नुभयो यति कुराकानी? ल भन्नुहोस् त, यति कुराकानी क्लियर छ कि नै भन्नुहोस् त, क्लियर छ?
बोल्नु है बोल्नु। अब यहाँ एकजना साथीले मानौ हामी एसएलसीमा 45 451 मार्क ल्यायौँ, कसरी हिसाब गर्ने? यो हिसाब मिल्दैन। तपाईँ हाम्रा कुरा छोडिदिनुहोस् अब है। तपाईँ हामी बुढा पुराना मान्छे, तपाईँ हाम्रा कुरा यता लागु हुँदैन है। ल त्यताको कुरा छोडिदिनुहोस् अब। ल हो, एकदमै यो क्रेडिट आवरले पनि असर गर्छ, मजाले असर गर्छ नि, किन नगर्ने नि, मजाले असर गर्छ। त्यो रिजल्टको प्रोसेसको कुरा फेरि फरक छ जिपिएमा। अब त्यतातिर पनि अहिले हामी नलागौँ, त्यता फेरि मजाले असर गर्छ, नगर्ने कुरै छैन नि। क्रेडिट our भनेकै त्यही असर पार्छ भनेर भने हो होइन, क्रेडिट our भनेकै त्यही त हो नि होइन, पाठ्य घन्टा भनेकै त्यही त हो नि। कुनलाई चाहिँ बढी वेटेज दिएको छ भने त हो नि क्रेडिट our भनेकै। भनेपछि त जिपिएमा त यसै मजाले प्रभाव पार्छ है त। र यति कुराकानी भइसकेपछि अब हामी केमा जाउँ भने हाल हाम्रो विद्यालय शिक्षामा कक्षा 1 देखि 12 सम्म चाहिँ एउटै खाले चाहिँ के लागू गरिएको छ भने अक्षराङ्कन पद्धति लागू गरिएको छ। सो विद्यालय शिक्षा कक्षा 1-12मा, विद्यालय शिक्षा कक्षा 1-12मा लागू गरिएको अक्षराङ्कन पद्धति, अक्षराङ्कन पद्धति, अक्षराङ्कन पद्धति। ल, विद्यालय शिक्षा कक्षा 1-12मा लागू गरेको अक्षराङ्कन पद्धति, लेटर ग्रेडिङ सिस्टम चाहिँ अहिले कसरी लागू भएको छ भन्ने सन्दर्भमा तपाईँले हेर्नुहोला। हालसम्म अहिले चाहिँ हाल चाहिँ नेपालमा लेटर ग्रेडिङ सिस्टममा चाहिँ कतिवटा चाहिँ लेटर ग्रेडिङ लागू भएको छ साथीहरू? कतिवटा लेटर ग्रेडिङ लागू छ हाल चाहिँ? कतिवटा छ? 9वटा छ र यो 9वटा पुरानो हो है, 9वटा पुरानो हो। हाल कतिवटा छ भन्दा 8वटा छ भन्नु पर्यो। 9वटा चाहिँ पुरानो हो है त। अब हाल कतिवटा छ भन्दा 8वटा छ भन्नु पर्यो। यसलाई यसरी चाहिँ तपाईँले चाहिँ लेख्नुहोस्, एउटा टेबल बनाउनुहोस् त यसरी, यहाँनिर क्रम सङ्ख्या भनेर लेख्नुहोस्, क्रम सङ्ख्या भनेर लेख्नुहोस्, त्यसपछि उपलब्धि प्रतिशत भनेर लेख्नुहोस्, क्रम सङ्ख्या उपलब्धि प्रतिशत भन्नुहोस्, उपलब्धि प्रतिशत भन्नुहोस्, त्यसपछि उपलब्धि स्तर भन्नुहोस्, उपलब्धि स्तर भन्नुहोस्, अनि त्यसपछि चाहिँ स्तरीकृत अङ्क भन्नुहोस्, स्तरीकृत अङ्क, स्तरीकृत अङ्क भन्नुहोस्, अनि यसको व्याख्या भन्नुहोस्, अनि यसको व्याख्या भनेर भन्नुहोस्। ल, यसरी एउटा टेबल बनाउनु त। ल, यसरी एउटा टेबल बनाउनुहोस्। ल हेर्नुहोस् है। ल ल, क्रम सङ्ख्या, उपलब्धि प्रतिशत, उपलब्धि स्तर, स्तरीकृत अङ्क। अब यहाँ यो अहिले नलेख्नु न हतार गरेर, डी प्लस डी प्लस लेखेर बस्न थालिसक्नुभयो, यो चुप लाएर बस्नु। अहिले हतार गरेर नलेख्नु, धेरै जानी नपल्टिनु। अहिले तपाईँ पढ्ने ठाउँमा हुनुहुन्छ क्या सिक्ने ठाउँमा हुनुहुन्छ, त्यही भएर सुन्नु। भगवान्ले दुईटा कान दिएका छन्। ल अब हेर्नुहोस् है, क्रम सङ्ख्या लेख्नुहोस्। हाल नेपालमा कतिवटा मात्रै भने मैले 8वटा मात्रै भने, अनि 8वटा रो बनाउनुहोस्। अब यहाँ त्यसो भने 8वटा रो बनाउनुहोस्, एउटा दुईटा, यसमै अटाउन ट्राई गर्नु पर्यो, दुईटा तिनवटा तिनवटा चारवटा होइन, पाँचवटा छवटा सातवटा आठवटा। ल यहाँ अटाउनु पर्छ। ल हेर्नुहोस् है। ल ल, अब ट्याक्क लाएर यहाँ हजुरले यसरी अब फिलअप गरिदिनुहोस्। ल हेर्नुहोस् है, अब फिलअप गरिदिनुहोस्। उपलब्धि प्रतिशत भने चाहिँ यदि हजुरको 90 र 100 भन्दा माथि आयो भने, उपलब्धि प्रतिशत भनेको 90 र 100 भन्दा माथि आयो भने, 90% र 100 भन्दा माथि आयो भने, 90 र 100 भन्दा माथि आयो भने त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी के भन्छौँ? उपलब्धि स्तर त्यसको कति हो? उपलब्धि स्तर, स्तर भनेको चाहिँ अक्षराङ्कन भनेको, हामी अक्षराङ्कन कसरी गर्छौँ भने स्तरलाई अक्षराङ्कन गर्ने भने होइन, विद्यार्थीको सिकाइ उपलब्धि स्तरलाई अक्षराङ्कन गर्ने भने हो नि त। उपलब्धि स्तर भनेको अक्षराङ्कन भने, अक्षराङ्कन भने त्यो अक्षराङ्कन भने के हो? हो, त्यो अक्षराङ्कन भने के हो? 90 र 100 भन्दा माथि आयो भने ए प्लस हो, ए प्लस हो। अनि स्तरीकृत अङ्क कति हो त? अब स्तरीकृत अङ्क कति हो त ए प्लसको लागि? यो चाहिँ 4 र यो 4लाई कसरी व्याख्या गर्ने त? 4लाई कसरी व्याख्या गर्ने हो? 4 भनेको आउटस्ट्यान्डिङ, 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 नेपालीमा भन्दा सर्वोत्तम, सर्वोत्तम, सर्वोत्तम। ल हेर्नुहोस् है, ल यसै गरी हजुरको चाहिँ प्रत्येक कुरा चाहिँ के हुन्छ, घट्दै घट्दै जान्छ। जस्तो अब मैले यो के भन्छ अरे भर्टिकल्ली गर्दिनँ, के अरे होरिजेन्टल्ली गर्दिनँ, भर्टिकल्ली गर्छु। एकचोटि हेर्दै जानुहोस्। 90 र 100 भन्दा माथि भन्यो, अब के हुनु पर्यो? अब चाहिँ के हुनु पर्यो? 80 र 100 भन्दा माथि 90 भन्दा कम, 80 र 100 भन्दा माथि, 100 भन्दा माथि 90 भन्दा कम, 90 भन्दा कम। हेर्नुहोस् है, 80 र 100 भन्दा माथि 90 भन्दा कम। फेरि तपाईँ केमा झर्नु पर्यो? फेरि तपाईँ केमा झर्नु पर्यो? 70 र 100 भन्दा माथि 80 भन्दा कम। सर्टकटमा 70 देखि 80 भनौँ। यसले केलाई इन्क्लुड गर्छ भने 70लाई इन्क्लुड गर्छ, 80लाई इन्क्लुड गर्दैन भनेर बुझ्ने। 80 चाहिँ माथिल्लोमा पर्यो भनेर बुझ्ने क्या। 70 चाहिँ यसमै पर्यो, 70 चाहिँ यसमै पर्यो, 80 चाहिँ माथिल्लोमा पर्छ है भनेर बुझ्ने। त्यही भएर मैले यो दुईटा चाहिँ त्यो हिसाबले भाषा लेखिदिएको छु। अब त्यस्तै गरी हजुरको के गर्न पर्यो? 70 देखि 80 भनेपछि 60 देखि 70 गर्न पर्यो। अनि त्यसपछि 50 देखि के गर्न पर्यो? 50 देखि 60 गर्न पर्यो। त्यस्तै गरी के गर्नु पर्यो? हो, 40 देखि 50 गर्न पर्यो, 40 देखि 50 गर्न पर्यो। त्यस्तै गरी 35 देखि कति गर्न पर्यो? 40 गर्न पर्यो। र लास्टमा चाहिँ हजुरको के गर्नु पर्यो? 35 भन्दा कम गर्न पर्यो, 35 भन्दा कम भन्न पर्यो, 35 भन्दा कम भन्न पर्यो। ल, यो सबै प्रतिशतमा हो है, प्रतिशतमा हो। अब उपलब्धि स्तर अथवा अक्षराङ्कन त तपाईँले बुझ्नु भएको छ, A plus A, B plus B, C plus C, अनि तपाईँको चाहिँ डी र के हुन्छ? एनजी हुन्छ, डी र एनजी हुन्छ, डी र के हुन्छ? एनजी हुन्छ। ल, के के हुँदो रहेछ? A plus A, B plus B, C plus C, D र के हुँदो रहेछ? एनजी हुँदो रहेछ। स्तरीकृत अङ्क 0.4 ले घट्दै आउँछ। 4को दुनोट थाहा छ नि हजुरलाई? 4को दुनोट चाहिँ घटाउँदै ल्याउने। 4.40 भयो नि, 4.40 भयो नि। अब 4 9 कति हुन्छ? 4 9 कति हुन्छ? 36 हुन्छ नि त, 3.6। अनि 4 8 32 हुन्छ, पछि 4 7 28 हुन्छ होइन? अनि 4 6 24 हुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ 4 5 20 होला, 4 5 20 होला। अनि त्यसपछि तपाईँको चाहिँ 4 चौको 16 होला, 16 होला। त्यसपछि यसमा त केही पनि हुँदैन। हेर्नुहोस्, बिचमा पोइन्ट हान्नुहोस् है, बिचमा पोइन्ट हान्नुहोस्। ल, 4को दुनोट भयो यो स्तरीकृत अङ्क। 4.40, 4 9 36, 4 8 32, 4 7 28, 4 6 24, 4 5 20, 4 चौको 16 होइन?
यो 4को दुनोट हो, बुझ्नु भएको थियो कि थिएन कुराकानी? नभए 0.4 ले घट्दै आउँछ भनेर बुझ्नुभयो नि हुन्छ। यो एनजीको चाहिँ केही पनि हुँदैन है, एनजीको चाहिँ केही पनि हुँदैन, 0 भन्न नि पाइँदैन, ड्यास केही पनि छैन। अब हेर्नुहोस्, अब व्याख्या हेर्दै जानुहोस्, व्याख्या हेर्दै जानुहोस्। यो आउटस्ट्यान्डिङ भन्यो, त्यसपछि के होला? त्यसपछि एक्सलेन्ट होला, एक्सलेन्ट होला, त्यसपछि भेरी गुड होला, त्यसपछि गुड होला, हैन? Excellent, very good, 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 satisfactory, satisfactory, satisfactory है। त्यसपछि फेरि के हो? हो, acceptable, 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 basic, basic, not graded, not graded. यसलाई नेपालीमा पनि लेख्नुहोस्, त्यसलाई नेपालीमा पनि लेख्नुहोस्। एक्सलेन्ट भनेको के हो? एक्सलेन्ट भनेको के हो नेपालीमा? एक्सलेन्ट भनेको, एक्सलेन्ट भनेको के हो? हो, होइन होइन, एक्सलेन्ट भनेको उत्कृष्ट होइन, अत्युत्तम है। एक्सलेन्ट भनेको अत्युत्तम भनेको है। त्यहाँबाट आएर म यता लेखिदिन्छु अत्युत्तम, अत्युत्तम है, अत्युत्तम, भेरी गुड, भेरी गुड, उत्कृष्ट, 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 गुड, गुड, उत्तम, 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 सेटिस्फ्याक्ट्री, सेटिस्फ्याक्ट्री हो, सन्तोषजनक, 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 सेटिस्फ्याक्ट्री भनेको है। अनि एक्सेप्टेबल, एक्सेप्टेबल ग्राह्य भन्छ यसलाई। बेसिक भनेको आधारभूत भयो, आधारभूत भयो। Not graded भनेको अवर्गीकृत भयो, अवर्गीकृत भयो, अवर्गीकृत भयो। ल, यसरी चाहिँ तपाईँले यसको बारेमा कुराकानी बुझ्न पर्यो मेरा साथीहरू। ल, ठिक छ कुराकानी? कुराकानी ठिक छ? ल हेर्नुहोस् त। हो, ल अब सुन्नुहोस् है त। स्तरीकृत अङ्क भने, स्तरीकृत अङ्क भनेको यो के रहेछ? यो भनेको चाहिँ यो अक्षरलाई जुन तपाईँले चाहिँ विद्यार्थीको उपलब्धि स्तर हुन्छ नि, त्यो स्तरलाई अङ्कमा गरिने प्रस्तुति, अक्षरलाई अङ्कमा गरिने, अक्षरलाई अङ्कमा गरिने प्रस्तुति स्तरीकृत अङ्क। स्तरीकृत अङ्क लेख्दाखेरि कतिबाट सुरु गर्नुहोस्? 40बाट 4 4 घटाउँदै 40, 36, 32, 28, 24, 20, 16 लेख्नुहोस्, बिचमा डेसिमल राख्नुहोस्, भइहाल्यो। यही हो यो भनेको। ल, अब यति भइसकेपछि अझै यो ग्रेड भनेको तपाईँको के रहेछ भन्नुहुन्छ भने व्याख्या भनेको चाहिँ यो आउटस्ट्यान्डिङ रहेछ। अब आउटस्ट्यान्डिङ भनेको के त भनेर यसको विस्तृतीकरणमा जाउँ। त्यही भएर अब म कहाँ जान्छु भने ग्रेडको व्याख्या र विस्तृतीकरण भन्ने टपिकमा गएँ। ग्रेडको व्याख्या र विस्तृतीकरण, विस्तृतीकरण, ग्रेडको व्याख्या र विस्तृतीकरण, ग्रेडको व्याख्या र विस्तृतीकरण है। अब हाम्रो यो जुन 8वटा ग्रेड छ नि, यो ग्रेडलाई चाहिँ कसरी व्याख्या गरिएको छ, कसरी यसको चाहिँ विस्तार गरिएको छ, खास यो भनेको के हो भन्ने सन्दर्भमा हामी चर्चा गरौँ। ल ल, ग्रेड पोइन्टमा किन हाइएस्ट 4 नै बनायो? केही साइन्टिफिक छैन, केही छैन है, केही छैन। हाम्रो यहाँ 4 हुने हो, सबै ठाउँमा 4 हुन्छ भन्ने नै छैन नि। हामीले गरे प्र्याक्टिसमा पो 4 हो त, हैन?
अब किन यसलाई चाहिँ 90 प्लसलाई नै ए प्लस भन्ने हो कि? तपाईँले हेर्नु त, कतिपय चाहिँ युनिभर्सिटीको 90 प्लस आयो भने ए मात्रै भन्छ, 90 प्लस आयो भने ए भन्छ। याद गर्नुभएको छ? त्यहाँ ए र ए माइनस मात्रै हुन्छ, ए र ए माइनस मात्रै हुन्छ। भनेपछि त यो ग्रेड भने त एउटा कुनै निश्चित तहमा हामीले बनाउने एउटा क्राइटेरिया मात्रै रहेछ, यो खास अरू केही होइन, होइन? सबै ठाउँमा समान हुन्छ भन्ने पनि छैन। 4 जिपिएलाई 100% भन्न मिल्दैन, मिल्दैन। 4 जिपिए भने कहाँ 100% हुन्छ? मिल्दै मिल्दैन नि। यो पर्सेन्टसँग कम्पेरिजन गर्नै मिल्दैन त। अनि जिपिए र पर्सेन्ट त हजुरले कसरी कम्पेरिजन गर्नुहुन्छ? यो मिल्ने चिजै होइन है। यो कम्पेरिजन गर्न मिल्ने चिजै होइन, यो अङ्कसँग पर्सेन्टसँग तुलना गर्न मिल्ने चिजै होइन ग्रेड भनेको, होइन? यो त रिलेटिभ भ्यालु हो नि। 90देखि 100 ल्याउनेलाई एउटै अङ्क भनिदिने भनेपछि त 91 ल्याउनेलाई त्यही 4 भनेको छ, 100 ल्याउनेलाई नि 4 भनेको छ भनेपछि तपाईँले पर्सेन्टसँग कम्पेरिजन गर्ने, अरू केहीसँग कम्पेरिजन गर्ने, होइन? यो त मिल्दै मिल्दैन नि, है त। ल, अब ग्रेडको व्याख्या र विस्तृतीकरण भन्ने टपिकमा गएँ। जस्तो ए प्लस भनेको अहिले हामीले के भनेको थियौँ अरे साथीहरू? ए प्लस भनेको के हो अरे? ए प्लस भनेको आउटस्ट्यान्डिङ हो नि, होइन? आउटस्ट्यान्डिङ हो नि, होइन? ए प्लस भनेको आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ नेपालीमा भन्दा सर्वोत्तम, सर्वोत्तम। र यो सर्वोत्तम भने के हो त भन्ने सवालमा, यो सर्वोत्तम भनेको के हो भन्ने सवालमा यो लेटर ग्रेडिङ निर्देशिकामा यस्तो लेखेको छ, हेर्नुहोस् है। Has deep and broad knowledge with has deep and broad knowledge with highly developed critical insight, highly developed critical insight, critical insight. यसले के भन्न खोज्यो होला ल नेपालीमा व्याख्या गर्नु त? यसले के भन्न खोज्यो होला नेपालीमा व्याख्या गर्नु त? तपाईँले लेटर ग्रेडिङ निर्देशिका हेर्नुभयो भने त्यहाँ पनि यही इङ्ग्लिसमा मैले यहाँ जे लेखेँ त्यही कुरा लेखेको छ है। अझै यति लामो लेखेको छ, मैले चाहिँ हजुरलाई अलिक सर्टकटमा लेखाइदिएको मात्रै हो। यसले के भन्न खोज्यो होला ल भन्नुहोस् त? ए प्लस भनेको आउटस्ट्यान्डिङ भन्यो हामीले, सर्वोत्तम भन्यो। त्यो भनेको चाहिँ has deep and broad knowledge with highly developed critical insight रहेछ। त्यो भनेको के होला? यसलाई व्याख्या गर्न ट्राई गर्नु त। विषयवस्तुको विस्तृत ज्ञान, गहिरो अनि फराकिलो नलेज। अरू साथीहरूको धारणा लेख्नुहोस् त। हो, ल हेर्नुहोस् त, यसले के भनेको भन्दा यो डिप भनेको त एकदम गहन भनेको हो नि त, विषयवस्तुको चाहिँ गहन नलेज भनेको, गहन यो चाहिँ विस्तृत फराकिलो खाले चाहिँ ज्ञान हुनु पर्यो भने गहन र फराकिलो, होइन? ल हेर्नुहोस् है, र के हुनु पर्यो? हाइली डेभलप्ड क्रिटिकल इन्साइट, जुन त्यो समालोचनात्मक क्षमता चाहिँ, होइन, विषयवस्तुलाई चाहिँ समालोचना गर्ने क्षमता चाहिँ एकदम उच्चतम रूपमा विकास भएको हुन्छ भने highly developed critical insight. A plus ल्याउने बच्चाको चाहिँ विषयवस्तुलाई चाहिँ एकदम गहन र फराकिलो तरिकाले चाहिँ विषयवस्तुको ज्ञान भएर त्यसलाई विश्लेषण गर्न सक्ने, समालोचनात्मक रूपमा चाहिँ त्यसलाई चाहिँ बुझ्न सक्ने, त्यस्तो चाहिँ एकदम हाइली डेभलप्ड हुन्छ भने क्या, हाइली डेभलप्ड हुन्छ भनेको छ। तर यही कुरा तपाईँले समालोचनात्मक भने, अब समालोचनात्मक चिन्तनको चाहिँ मैले टपिक नै पढाएर सकेँ, पुरानो भिडियो एकचोटि हेर्नु पर्यो हजुरले, होइन? समालोचना भनेको विषयवस्तुलाई चिन्तन मनन गर्ने, सोच्ने भन्न खोजे, यहाँ खेलाउने, मस्तिष्क मन्थन गर्ने भनेको त्यो घोकेर बुझेर मात्र, के अरे घोकेर कण्ठ पारेर रट्टा मारेर मात्र नभइकन विषयवस्तुको चाहिँ गहिराईमा पुगेर त्यसलाई चाहिँ के गर्न सक्ने, तर्क गर्न सक्ने भन्न खोजेको समालोचनामा। अब डिटेल जान्न मन लाग्यो भने पुरानो भिडियो हेर्ने, एक पिरियड त्यही समालोचनात्मक चिन्तन विधि पढाएको छु मैले है। हो, त्यसो भने अब हजुरले के बुझ्नु पर्यो भने ए प्लस भनेको चाहिँ यस्तो रहेछ भने, ल अब दोस्रो नम्बरमा ए भनेको के अरे? भर्खर भने हामीले ए भनेको के अरे? ए भनेको एक्सिलेन्ट, यस एक्सिलेन्ट, एक्सिलेन्ट। नेपालीमा अत्युत्तम, अत्युत्तम, अत्युत्तम। हेर्नुहोस् है यहाँनिर अत्युत्तम। अब यो अत्युत्तम भनेको चाहिँ के हो भन्ने सवालमा यसले कसरी व्याख्या गरेको छ भन्नुहुन्छ भने, यसले चाहिँ कसरी व्याख्या गरेको छ भने ऊ सबै कुरा सेम। यहाँबाट तपाईँले के हटाइदिनुहोस् भन्दा त्यो हाइली हटाइदिनुहोस्, हाइली हटाइदिनुहोस्। अब अरू सबै कुरा सेम। यसले चाहिँ ए भने चाहिँ के रहेछ भन्दा has deep and broad knowledge, broad knowledge, broad knowledge with developed critical insight, developed critical insight, critical insight. Question निकाल्ने मान्छेले अन्त अन्तबाट क्वेसन निकालेर भ्याइसक्यो, अब यस्तो ठाउँमा छिर्छ होला भनेर त म पनि यता छिरेको। हेर्नुहोस् है, क्वेसन निकाल्ने मान्छेले अन्त अन्त निकाली भ्याइसके, अब पक्का यता छिर्ने ठाउँ भनेर म यता छिरेको। ए प्लस भनेको आउटस्ट्यान्डिङ, सर्वोत्तम रहेछ। सर्वोत्तम भनेको has deep and broad knowledge with highly develop critical insight. अब तपाईँले कसरी छुट्याउने इक्जाममा एमसिक्यू सोद्धा कसरी छुट्याउने भन्दा हाइली डेभलप क्रिटिकल इन्साइट आयो भने के भन्ने? डिप र ब्रोड नलेजसँगै, डिप र ब्रोड नलेजसँगै हाइली डेभलप क्रिटिकल इन्साइट आयो भने ए प्लस भनेर बुझ्ने होइन। डिप र ब्रोड नलेजसँगै, डिप र ब्रोड नलेजसँगै हाइली आएन, डेभलप क्रिटिकल इन्साइट मात्रै आयो भने त्यसलाई के भनेर बुझ्ने? ए भनेर बुझ्ने, एक्सिलेन्ट भनेर बुझ्ने। अब तेस्रो नम्बरमा जान्छु म। तेस्रो नम्बर हाम्रो के हो? ए प्लस ए भनेपछि बी प्लस आयो होला नि त, होइन साथीहरू? बी प्लस भनेको के हो? बी प्लस भनेको के हो? हो, बी प्लस भनेको very good, very good, very good भनेको नेपालीमा उत्कृष्ट, उत्कृष्ट। अब यसमा के फरक आउँदो रहेछ? अब यसमा तुलना गरेर मलाई भन्नुहोस्, यसमा के फरक छ भन्ने कुरा मलाई तुलना गरेर भन्नुहोस्। Has broad knowledge, has broad knowledge, broad knowledge with developed critical insight, developed critical insight, critical insight. के फरक छ ल भन्नुहोस् त, के फरक पाउनुभयो? हो, यसमा के छैन? डिप नलेज चाहिँ छैन भन्ने बुझ्नु पर्यो। यसमा के हट्यो? अब डिप चाहिँ हट्यो, डिप नलेज चाहिँ रहन्छ, गहन ज्ञान चाहिँ रहेनछ, फराकिलो मात्र रहेछ होइन, चारैतिरको कुरा थोरै थोरै चाहिँ थाहा भएको, तर भित्र गहिराइमा पुगेर चाहिँ ज्ञान थाहा नभएको भने त्यस्तो व्यक्तिको चाहिँ बी प्लससम्म आउँछ भन्न खोजे। त्यो बी प्लसको मिनिङ भने त्यो हो भन्न खोजे। Has broad knowledge with developed critical insight, has broad knowledge, तर कस्तो नलेज छैन? डिप नलेज छैन। कस्तो छैन? डिप नलेज छैन। Has broad knowledge with developed critical insight. ठिक छ, ठिक छ। ल, यो बी प्लसका कुराकानी भयो। ल, अब हामी कहाँ जान्छौँ भने चौथो नम्बरमा जान्छौँ। चौथो नम्बर भनेको बी होला। बी भनेको के हो? बी भनेको के हो? हो, बी भनेको गुड हो, उत्तम हो, गुड हो, उत्तम हो, उत्तम हो। र यो उत्तम भनेको चाहिँ has decent knowledge, decent knowledge, has decent knowledge with developed insight, With developed insight. ल, has a decent knowledge with developed insight. Decent भने कस्तो होला? डिसेन्ट नलेज भने कस्तो होला भन्नुहोस् त? डिसेन्ट भने कस्तो? डिसेन्ट भने के हो भन्नुहोस् त? डिसेन्ट भने कस्तो? डिसेन्टको मिनिङ भन्नु न। हो, डिसेन्ट भनेको राम्रै भनेको, राम्रै नलेज छ हैन, राम्रै नलेज छ, तर ऊ यहाँनिर हेर्नुहोस् त, तर त्यति धेरै फराकिलो चाहिँ होइन, फराकिलो चाहिँ होइन, ब्रोड चाहिँ होइन, ब्रोड चाहिँ होइन। र ऊ यहाँनिर अर्को ल्याकिङ हुन थालिसक्यो। अब यहाँ डेभलप क्रिटिकल इन्साइट थियो, अब यहाँ के मात्रै इन्साइट मात्रै आउने भयो। गुड भनेको चाहिँ has a decent knowledge with developed insight, has a decent knowledge with developed insight, good भनेको चाहिँ है। ल, अब त्यसो भने पाँचौं नम्बरको हाम्रो ग्रेडिङ के थियो? पाँचौं नम्बरको ग्रेडिङ के थियो? पाँचौं नम्बरको कहाँ? पाँचौं नम्बरको चाहिँ एक्सेप्टेबल हुन्छ हो। पाँचौं नम्बरको के थियो? सी प्लस थियो, सी प्लस थियो। सी प्लस भनेको के हो? हो, सेटिस्फ्याक्ट्री हो, सेटिस्फ्याक्ट्री हो, सेटिस्फ्याक्ट्री हो। सेटिस्फ्याक्ट्री भनेको सन्तोषजनक, सन्तोषजनक। सेटिस्फ्याक्ट्री भनेको सन्तोषजनक, सन्तोषजनक, सन्तोषजनक भनेको ल has adequate knowledge, adequate knowledge, knowledge, has adequate knowledge with adequate भनेको के हो फेरि? एडिक्वेट भनेको के हो? डेभलप्ड इन्साइट हैन, developed insight, developed insight, has adequate knowledge with developed insight हो। एडिक्वेट भनेको प्रशस्त भनेको, पर्याप्त भनेको, उसलाई पुग्ने चाहिए, उसलाई चाहिँ चाहिने जति ठिकै छ, यसलाई यति भए पुग्छ भन्छौँ नि हामी, यसलाई यति भए पुग्छ भन्छौँ नि, पर्याप्त छ भन्नु खोज्यो। Has adequate knowledge with developed insight. अहिलेको र अहिलेमा के फरक पाउनुभयो? बी र सी प्लसमा के फरक पाउनुभयो? बी र सी प्लसमा के फरक पाउनुभयो? तुलना नै गर्ने हो कि तपाईँले हेर्नु नै हो है, यो सबै घोक्न त कहाँ फेरि गाह्रै हुन्छ, तुलना गर्दै गर्दै अनि सिक्दै जाने हो। बीमा हजुरको के थियो? बीमा चाहिँ डिसेन्ट नलेज थियो, यहाँ चाहिँ कस्तो नलेज भन्यो? एडिक्वेट नलेज भन्यो। डिसेन्ट र एडिक्वेट यति मात्रै फरक हो, यो शब्द मात्रै फरक छ भन्ने कुरा याद गर्नुहोस्। डिसेन्ट र एडिक्वेट मात्रै फरक छ। अब सी प्लसबाट हामी सीमा जान्छौँ, सीमा जान्छौँ है, सीमा जान्छौँ। यस, सी भनेको के हो? सी भनेको के हो? सी भनेको एक्सेप्टेबल हो, सी भनेको एक्सेप्टेबल हो, ग्राह्य हो, ग्राह्य हो। अब यसमा पनि एउटा मात्रै शब्द फरक छ, एउटा मात्रै शब्द फरक छ। अब एडिक्वेटबाट यहाँ सफिसियन्ट भनिदिन्छ, त्यति मात्रै फरक हो। Has sufficient knowledge with developed insight भन्छ, विथ डेभलप्ड इन्साइट भन्छ। यो तिनटाको उस्तै उस्तै जस्तो लागेन? हेर्नु त, यो तिनटाको उस्तै उस्तै छ। तिनटा भनेको के के को? बी को, सी प्लस र सी को एउटै हो कुराकानी, एउटै हो। बीले के भन्यो? बीले कस्तो भन्यो? बीले कस्तो भन्यो? डिसेन्ट भन्यो, डिसेन्ट भन्यो। सी प्लसले कस्तो भन्यो? एडिक्वेट भन्यो। सीले के भन्यो? सफिसियन्ट भन्यो, सफिसियन्ट भन्यो। अब त्यसो भने 7 र 8 को चाहिँ अलिकति फरक छ। सातौं र आठौंमा चाहिँ, सातौं भनेको हाम्रो लागि के हो? सातौं भनेको हाम्रो लागि के हो? डी हो, डी हो।
डी भनेको बेसिक, बेसिक नेपालीमा भन्दा आधारभूत, नेपालीमा भन्दा आधारभूत है, आधारभूत, बेसिक आधारभूत। आधारभूत भनेको चाहिँ ह्याज सम नलेज भन्छ यसले चाहिँ, has some knowledge, some knowledge भन्छ, विथ डेभलप्ड भन्दैन है, डेभलपिङ इन्साइट भन्छ, डेभलपिङ इन्साइट भन्छ, विकास हुँदै गरेको भन्न खोजेको के, यो चाहिँ विकास भइसकेको भनेको डेभलप, डेभलप भनेको चाहिँ यो चाहिँ विकास हुँदै गरेको भनेको हैन, त्यो अन्तर्दृष्टिको चाहिँ विकास हुँदै गरेको भनेको, यहाँ चाहिँ विकास भइसकेको भनेको डेभलप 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 भने, तर यहाँ चाहिँ अब चाहिँ आधारभूत भनेको चाहिँ बेसिकमा चाहिँ हेज सम नलेज, केही मात्रै ज्ञान भएको र उसको चाहिँ अन्तर्दृष्टिको चाहिँ विकास हुँदै गरेको, developing insight, has some knowledge with developing insight है। र अर्को चाहिँ हजुरको सबैभन्दा लास्ट भनेको आठौँ नम्बर। आठौँ नम्बर हाम्रो लागि के हो? एनजी हो, एनजी हो, not graded, not graded, not graded भनेको अवर्गीकृत, अवर्गीकृत, अवर्गीकृत भनेको अब यो सम नलेज भन्दैन यसले, फेल भन्दैन यसले, यसले के भन्छ? हेज लेस नलेज भन्छ। हेज कस्तो नलेज भन्छ? लेस नलेज भन्छ। Has less knowledge with incomplete insight भन्छ, इन्कम्प्लिट इन्साइट भन्छ, डेभलपिङ पनि होइन, इन्कम्प्लिट है, इन्कम्प्लिट इन्साइट भन्छ। ल हेर्नुहोस्, ल यसरी यसले यो आठवटाको विस्तृतीकरण चाहिँ हजुरहरूले हेर्नु पर्यो। यो आठवटा ग्रेडको विस्तृतीकरण सुरुमा व्याख्या हेर्नुहोस्, त्यसपछि यसको विस्तृतीकरण पनि हेर्नुहोस् हैन। ल अब मलाई भन्नुहोस् त, थ्योरीमा पास हुन कति कुन ग्रेड ल्याउनु पर्छ, प्र्याक्टिकलमा पास हुनको लागि कुन ग्रेड ल्याउनु पर्छ भन्नुहोस् त? थ्योरीमा र प्र्याक्टिकलमा पास हुने नम्बर एउटै हो कि फरक हो? कुन ग्रेड ल्याउनु पर्छ भन्नुहोस् त? डी प्लस भनेर ठोक्नुभयो फेरि। अब यो डी प्लस भन्ने चिज कहाँ छ यहाँ? पढाए पढाए पाठ 16 दुना 8 भने यही हो क्या। हो ल यस, यो फरक छ, त्यही भएर सोधेँ मैले, एउटै भए सोध्दैन थिएँ नि, एउटै भए सोध्दैन थिएँ, त्यही भएर यहाँ मुनिबाट नोट भनेर लेख्नुहोस्, एउटा नोट भनेर लेख्नुहोस्, हेर्नुहोस् है, नोट भनेर लेख्नुहोस् त यहाँ मुनिबाट एउटा नोट। अब यो विशेष गरी अरू कक्षामा चाहिँ खासै लागू हुँदैन, यो 8 कक्षा 10 कक्षा र 12 कक्षामा चाहिँ लागू हुन्छ है, अरू कक्षामा मतलब हुँदैन। कक्षा 8, 10 र 12 मा कति कति कक्षाको कुरा? 8 कक्षा, 10 कक्षा र 12 मा विषयगत रूपमा चाहिँ के हुनु पर्यो भन्दा आन्तरिकतर्फ, आन्तरिक भनेको के? आन्तरिक भनेको के हो? हामी प्र्याक्टिकल भन्छौँ नि, हो त्यो आन्तरिकतर्फ चाहिँ प्र्याक्टिकलतर्फ चाहिँ के ल्याउनु पर्छ? सी ल्याउनु पर्छ। र सैद्धान्तिकतर्फ चाहिँ थ्योरी है, यो थ्योरी र प्र्याक्टिकल भने जस्तै हो, आन्तरिक र सैद्धान्तिक भन्छौँ हामी। यो तर्फ चाहिँ डी ल्यायो भने ल कम्तीमा यति ल्याउने विद्यार्थीलाई चाहिँ कक्षा 8, 10 र 12 मा विषयगत रूपमा आन्तरिकतर्फ चाहिँ सी ल्याउने हैन, र सैद्धान्तिकतर्फ चाहिँ डी हो। यस्तो ग्रेड प्राप्त गर्ने विद्यार्थीलाई मात्र के उपलब्ध गराइन्छ? त्यो मूल प्रमाणपत्र भनौँ न हैन। सर अब चेन्ज भयो, डी प्लस हुनु पर्यो थ्योरीमा अरे, के भन्नु हजुरलाई, हो त्यही चेन्ज भएकै कुरा गरे क्या मेरो हजुर। कस्तो कुरा बुझ्दैन यो मान्छे भने नि, ठ्याक्क हर्क दाइ र हजुरमा के फरकै छैन यार, केही फरकै छैन क्या। हर्के सोल्टी र तपाईँमा केही फरक छैन। आउँछ बिचरा फेरि ल्याङ हानिहाल्छ, अचम्म लाग्छ के सुन्दैन कुरा। यत्रो डिटेल पढाइरहेको छु यसको विषयमा, यति एउटा ग्रेड छ यस्तो छ भन्छु, बिच आउँछ अनि प्वाक्क दिइहाल्छ। कस्तो दिमाग हो भने केटाको यार। थरी थरीको नमुनासँग भेटघाट गर्न पाइन्छ यार। यो टिचिङ पेसा हेर्नुहोस्, बहुत गाह्रो पेसा छ, बहुत गाह्रो छ। ल ल हेर्नुहोस् है, यसरी ग्रेड प्राप्त गर्ने व्यक्ति जो आन्तरिकतर्फ चाहिँ कम्तीमा सी र सैद्धान्तिकतर्फ चाहिँ के ल्याएको हुन्छ, डी ल्याएको हुन्छ, हो त्यस्तो व्यक्तिलाई मात्रै के गरिन्छ, विद्यार्थीलाई मूल प्रमाणपत्र उपलब्ध गराइन्छ। मूल प्रमाणपत्र हामी ग्रेड सिट भन्छौँ नि, मूल प्रमाणपत्र उपलब्ध गराइन्छ, उपलब्ध गराइन्छ। योभन्दा कम्तीमा यति ल्याउनु पर्ने है, कम्तीमा यति ल्याउनु पर्यो, कम्तीमा यति ल्याउनु पर्यो। हेर्नुहोस् त, ल हेर्नुहोस् है, कम्तीमा यो हामीले भन्ने गरे आन्तरिक भनेको खासमा त्यो प्र्याक्टिकल भन्छौँ नि हामी। एकचोटि यो अजय भन्नेलाई चाहिँ ठिक गर्नुहोस् त साथीहरू। तपाईँको यो खुस्किया छ क्या साथी, त्यही भएर चुप्पो लाएर बस्नुहोस्। यो तपाईँको गइसकेको छ, त्यही भएर चुप्पो लाएर बस्ने। ल, यो तपाईँको बोल्ने ठाउँ होइन, चुप्पो लाएर बस्ने। कस्ता कस्ता चाहिँ केटाकेटीलाई कस्तो चाहिँ त्यो दिमाग खुस्किया मान्छे भेट हुन्छन् भने नि, तपाईँको यो गाछ छ क्या, यो क्र्याक भएको छ, यो पहिला हस्पिटल जाने अनि बल्ल क्लास लिन आउने, बिना सिद्धि कराइरहने होइन। ल हेर्नुहोस् है, कक्षा 8, 8, 10 र 12 मा विषयगत रूपमा चाहिँ कम्तीमा कति ल्याउनु पर्यो। अरू क्लासमा मतलब हुँदैन क्या साथीहरू है, अरू क्लासमा केही मतलब हुँदैन। अरू क्लासमा विद्यालयले आफ्नो तरिकाले अपग्रेड गर्न सक्छ, तर 8, 10 र 12 मा चाहिँ कम्तीमा हामीले भन्ने गरेको चाहिँ यो इन्टरनल आन्तरिक अथवा प्र्याक्टिकलमा चाहिँ सी अङ्क, सी ग्रेड दिनै पर्यो। अनि थ्योरीमा चाहिँ विद्यार्थीले डी ल्याउनै पर्यो। प्र्याक्टिकलमा सी ल्याउनै पर्यो, थ्योरीमा चाहिँ डी ल्याउनै पर्यो, हैन, ल्याउनै पर्यो। हो, त्यस्ता व्यक्तिलाई मात्रै के गरिन्छ, मूल प्रमाणपत्र अथवा चाहिँ ग्रेड सिट चाहिँ के गरिन्छ, उपलब्ध गराइन्छ भन्ने कुराकानी हो है। बुझ्नुभयो कुराकानी? बुझ्नुभयो कुराकानी मैले भनेको? ल, यति कुराकानी बुझ्नुभयो भने हुन्छ है त, यति कुराकानी बुझ्नुभयो भने हुन्छ। I'm sorry, मैले यो अझै भन्ने केटोलाई रिमुभ हान्थेँ है। कोही हुनुहुन्छ हाम्रो टेक्निकल टिममा? यस्तालाई यहाँ राखेर फाइदा छैन होइन। कोही हुनुहुन्छ टेक्निकल टिममा? ल, I'm very sorry है, सबै साथीहरू त्यहाँ कन्भर्सेसन हेरिरहनु भएको छ, मैले तपाईँलाई रिमुभ हान्ने। यस्ता यो केटाकेटीलाई चलाएर यो बोलेर बस्ने टाइम छैन मसँग है त। कोही पनि हुनुहुन्न जस्तो लाग्यो टेक्निकलमा, मैले हान्ने है त। ल, यति कुराकानी क्लियर छ कि छैन ल भन्नुहोस् त हजुरहरूले, यति कुराकानी क्लियर छ? ल क्लियर छ। अब त्यसो भने थोरै अगाडि बढ्छु म। हामी आज के को विषयमा कुराकानी गरौँ भने नि साथीहरू, के भन्छ अरे, यो निरन्तर विद्यार्थी मूल्याङ्कनको कुराकानी गरौँ न थोरै, हुन्छ? निरन्तर विद्यार्थी मूल्याङ्कनको कुराकानी गर्छौँ अब हामी है, निरन्तर विद्यार्थी मूल्याङ्कन है त साथीहरू। ल, अब हामी केमा गयौँ? निरन्तर विद्यार्थी मूल्याङ्कन अथवा निरन्तर मूल्याङ्कन प्रणाली, निरन्तर मूल्याङ्कन प्रणालीका विषयमा थोरै कुराकानी गरौँ ल। हामी यसलाई के भन्छौँ? Continuous assessment system, ल, निरन्तर मूल्याङ्कन प्रणालीका बारेमा गफगाफ गरौँ। निरन्तर मूल्याङ्कन प्रणाली। ल, हजुरहरूलाई यसको बारेमा के थाहा छ ल लेख्नुहोस् त। निरन्तर मूल्याङ्कन प्रणालीका बारेमा के थाहा छ लेख्नुहोस् त। कन्टिन्युअस एसेसमेन्ट सिस्टम भनेको के हो? फेल गर्न नपाइने त्यस्तो भन्न खोजे होइन नि यार, त्यस्तो भन्न खोजे होइन। फेल गर्न नपाइनेलाई त एलपिएस भन्छ, क्यास भन्दैन, एलपिएस भन्छ। सुन्नुभएको थियो एलपिएस भने? फेल गर्न नपाइनेलाई त के भन्छ अरे राजजी? एलपिएस भन्छ। हजुरले अब त्यो कुरा लेखिहाल्नुभयो, एलपिएस भन्छ, एलपिएस भन्छ। यो एलपिएस भनेको लिबरल प्रमोसन सिस्टम। एकैचोटि यसरी लेखौँ न, एलपिएस भनेको liberal promotion system, liberal promotion system, उदार कक्षोन्नति भन्छ, उदार कक्षोन्नति भन्छ। ल, फेल गराउन नपाउने भने त यसा हो नि। ल, फेल गराउन नपाउने चाहिँ यसा है। हो, अब निरन्तर फेल गराउनु त भन्दैन फेरि होइन, कुरा त उही हो, तर त्यसरी बुझ्नु भएन भनेर मात्र मैले यति कुरा गरेँ होइन। हो, ल अब सुन्नुहोस् है त, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली भन्ने बित्तिकै सबैभन्दा सुरुमा यसको चाहिँ थोरै ब्याकग्राउन्ड हेरौँ अनि त्यसपछि कुराकानी गरौँला। यो चाहिँ सर्वप्रथम तपाईँको कहिले भन्दा आर्थिक वर्ष 2056-57 मा परीक्षणका रूपमा चाहिँ लागू भएको, परीक्षणका रूपमा लागू भएको कतिवटा जिल्लामा? आर्थिक वर्ष 2056-57 मा परीक्षणका रूपमा लागू भएको कतिवटा जिल्लामा? हो, 5वटा जिल्लामा परीक्षणका रूपमा लागू गरिएको। कतिवटा जिल्लामा? 5वटा जिल्लामा, 5वटा जिल्लामा। त्यसमा मेरो एउटा फर्मुला छ नि होइन, मेरो एउटा फर्मुला छ नि, सुन्नु भएको छ हजुरहरूले? एउटा फर्मुला छ मेरो त्यसमा। त्यो 5वटा जिल्ला के के हो भन्दा कैँची स्यासु, आफ्नो सासूलाई सम्झिने के, सासू कस्ती छिन् भन्दा कैँची जस्तै छिन् भनेर सम्झने, सासू कस्ती छिन् भन्दा कैँची जस्तै छिन् भनेर सम्झिने, कस्ती छिन् भनेर सम्झने, कैँची जस्तै छिन् भनेर सम्झिने। हेर्नुहोस् है, आफ्नो सासूलाई सम्झिने, सँगै बसिया भए फेरि सासूले चाहिँ गाली गर्ने, विचार गर्नु। आफ्नो सासूलाई सम्झिने, सासू कस्ती छिन् भन्दा कैँची जस्तै छिन् भनेर सम्झिने। परीक्षणका रूपमा लागू गरिएका 5वटा जिल्लाहरू। त्यसो भने त्यो क भने के हो? क भने के हो? हो, क भने कञ्चनपुर, क भने कञ्चनपुर। ई भने इलाम, इलाम। सी भनेको चितवन, चितवन। स्या भनेको स्याङ्जा, स्याङ्जा, स्याङ्जा। र सु भनेको सुर्खेत, सुर्खेत। ल हेर्नुहोस् त, कैँची स्यासु। यो खासमा यो हजुरको निरन्तर मूल्याङ्कन प्रणाली चाहिँ, हजुरले यो बिपिइपी भन्ने कार्यक्रम त सुन्नुभयो नि होइन, हामीले पहिला पनि छलफल गरेका छौँ, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना। त्यो आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाले चाहिँ गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्ने भन्ने लक्ष्य राखेको थियो क्या। त्यो गुणस्तरीय शिक्षाका लागि के गर्ने त भन्दा निरन्तर मूल्याङ्कन प्रणाली अपनाउने भनेर यो बिपिइपीकै कार्यक्रम अन्तर्गत पर्छ भनेर बुझ्नु पर्यो। बिपिइपी भनेको आधारभूत तथा प्राथमिक शिक्षा परियोजना क्या, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना। हेर्नुहोस् है के भने मैले, आधारभूत तथा, यसलाई यसरी थोरै यहाँ यसरी नोट गरिदिनुहोस्, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, प्राथमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाले राखेको गुणस्तरीय शिक्षा प्राप्तिको, गुणस्तरीय शिक्षा प्राप्तिको लक्ष्य पुरा गर्नका लागि, लक्ष्य पुरा गर्नका लागि चाहिँ यो कार्यक्रमलाई अगाडि सारिएको हो भनेर बुझ्नु पर्यो। ल के अरे, आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाले राखेको, कसले? आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाले राखेको गुणस्तरीय शिक्षा प्राप्तिको लक्ष्य पुरा गर्नको लागि चाहिँ आर्थिक वर्ष 2056-57 मा, आर्थिक वर्ष 2056-57 मा चाहिँ के गरिएको? आर्थिक वर्ष 2056-57 मा चाहिँ के गरियो? हो, परीक्षणका रूपमा चाहिँ यो 5वटा जिल्ला कैँची स्यासु भन्यौँ हामीले, यो कैँची स्यासुमा चाहिँ यो कार्यक्रम चाहिँ लागू गरियो, यो कार्यक्रम चाहिँ लागू गरियो। तर यसको कार्यान्वयन भने तपाईँको 2063 सालबाट मात्रै भयो। कार्यान्वयन चाहिँ 2063 सालबाट कक्षा 1 मा चाहिँ लागू भयो, कक्षा 1 बाट लागू भयो। हेर्नुहोस् है, परीक्षण 56-57 मै भएको, परीक्षण चाहिँ केमै भएको? 56-57 मै भएको। तर यसको लागू अथवा कार्यान्वयन चाहिँ, लागू अथवा कार्यान्वयन चाहिँ कहिलेबाट मात्रै भयो? लागू अथवा कार्यान्वयन चाहिँ कहिलेबाट मात्रै भयो? हो, 2063बाट है, विक्रम सम्वत 2063बाट कक्षा 1बाट सुरु गरियो, कक्षा 1बाट सुरु गरियो, बाट सुरु गरियो। 63 सालबाट कक्षा 1बाट चाहिँ यो के गरियो? लागू अथवा कार्यान्वयन भयो, लागू अथवा कार्यान्वयन भयो 2063 सालबाट कक्षा 1बाट। हाल कति कक्षादेखि कति कक्षासम्म लागू छ यो निरन्तर मूल्याङ्कन प्रणाली? हाल चाहिँ यसको चाहिँ अवस्था के छ? हाल लागू भएका कक्षाहरू, हाल लागू भएका कक्षाहरू, हाल लागू भएका कक्षाहरू कतिदेखि कतिसम्म साथीहरू? ल 1-3 होइन है, यहाँ धेरै साथीले चाहिँ 1-3 भन्नुभएको छ, 1-3 भन्नुभएको छ, 1-3 होइन, 1-3 होइन। 1-3 मा चाहिँ 100% हो, तर हाल कति कक्षामा लागू भएको छ भन्दा अहिले चाहिँ हजुरको कक्षा 1देखि 8सम्म लागू भएको छ। अहिले चाहिँ यो के भएको छ? कक्षा 1देखि 7सम्म लागू गरिएको छ, लागू गरिएको छ। तर कक्षा 1देखि 3 भन्यो भने चाहिँ कक्षा 1देखि 3सम्म चाहिँ 100% नै लागू गरिएको छ। यदि तपाईँलाई 100%, 100% क्यास भन्यो भने चाहिँ कक्षा 1-3, 100% भन्यो भने चाहिँ 100% भन्यो भने चाहिँ कक्षा 1-3। तर लागू कति कक्षासम्म भएको छ भन्दा चाहिँ कक्षा 1देखि 7सम्मै भएको छ भन्ने, कक्षा 1देखि 7सम्मै यो के भएको छ? लागू भएको छ। तर यही कुरालाई अलिकति आन्तरिक मूल्याङ्कनको कुरालाई जोड दिएर गर्न थाल्यो भने चाहिँ 8 कक्षासम्म पनि जोड्नुपर्छ है फेरि, त्यो चाहिँ विचार गर्नुहोस् फेरि, किनभने अहिले आएको त्यो आन्तरिक मूल्याङ्कन पनि त्यही निरन्तर मूल्याङ्कनकै एउटा पाटो हो। त्यही भएर यदि अप्सनमा 1-7 छैन, 1-8 दिएछ भने यसले 1-8 सोध्न खोज्या हो भनेर बुझ्नुपर्छ। नजिकको त 1-8 हुन पुग्छ नि त, त्यो अलिकति विचार गरेर लगाउनुपर्छ त्यस्तो बेलामा चाहिँ। तर नर्मल्ली भन्दा यो चाहिँ अहिले लागू भएको चाहिँ कक्षा 1देखि 7सम्म लागू भएको छ। तर 100% क्यास, 100% क्यास चाहिँ कहाँ छ भन्दा कक्षा 1-3 मा छ, कक्षा 1-3 मा छ। त्यसो भने तपाईँले यो निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्नुको मुख्य उद्देश्य के हो भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। यसको मुख्य उद्देश्य भनेर लेख्नुहोस् त, मुख्य उद्देश्य भनेर लेख्नुहोस्। मुख्य उद्देश्य, मुख्य उद्देश्य, निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्नुको मुख्य उद्देश्य। मुख्य उद्देश्य, यसको मुख्य उद्देश्य चाहिँ के हो भने विशेष गरी हामी के भन्छौँ भने पठन पाठन सँगसँगै के गर्ने, मूल्याङ्कन गर्ने। विद्यार्थीको चाहिँ पठन पाठन सँगसँगै के गर्ने, मूल्याङ्कन गर्ने। र विद्यार्थीमा जे जस्ता किसिमका चाहिँ कमजोरीहरू देखा पर्छन् नि साथीहरू, त्यो कमजोरीहरूको चाहिँ के गर्ने, सुधार गर्ने। भनेको यो विशेष गरी सुधारात्मक शिक्षण अथवा उपचारात्मक शिक्षणसँग सम्बन्धित छ। सिकाइ सँगसँगै मूल्याङ्कन गर्दै हेर्नुहोस् है, विद्यार्थीको सिकाइ सँगसँगै विद्यार्थीको सिकाइ सँगसँगै सिकाइसँगै एउटा मात्र लेखौँ न, विद्यार्थीको सिकाइसँगै मूल्याङ्कन गरी पत्ता लागेका कमी कमजोरीको सुधारका लागि, कमी कमजोरीको सुधारका लागि उपचारात्मक शिक्षण गर्नु। उपचारात्मक शिक्षण मार्फत कमी कमजोरीको उपचारात्मक शिक्षण मार्फत। अझ यसलाई यसरी लेख्नु नि त थोरै, यसलाई यसो गर्नु त थोरै एक लाइन है। ल, कमी कमजोरीको उपचारात्मक शिक्षण मार्फत पत्ता लागेका कमी कमजोरीको उपचारात्मक शिक्षण मार्फत सुधार गर्नु। उपचारात्मक शिक्षण मार्फत सुधार गर्नु, सुधार गर्नु। ल ल, यस्तो कुराकानी। ल हेर्नु त, यसको मुख्य उद्देश्य चाहिँ के अरे? निरन्तर मूल्याङ्कन, निरन्तर विद्यार्थी मूल्याङ्कन किन गर्ने अरे? निरन्तर विद्यार्थी मूल्याङ्कन किन गर्ने अरे? विद्यार्थीको सिकाइसँगै मूल्याङ्कन गरी पत्ता लागेको कमी कमजोरीको उपचारात्मक शिक्षण मार्फत सुधार गर्ने। विद्यार्थीको सिकाइसँगै मूल्याङ्कन गरी, सिकाइसँगै मूल्याङ्कन गरी, बुझ्नुहुन्छ? सिकाइसँगै मूल्याङ्कन भने हो। अब निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत हजुरको धेरै चिजहरू पर्ने भयो क्या, हैन? प्रयोगात्मक कार्य, परियोजना कार्य, हैन, उनीहरूको चाहिँ कक्षा सहभागिता, उनीहरूको अनुशासनका कुरा, उनीहरूका सृजनात्मक कार्यका कुरा, हैन, त्यस अनि उनीहरूको चाहिँ एकाइ परीक्षा, साप्ताहिक परीक्षाका कुरा, त्यो सबै कुराहरू चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कनभित्र पर्ने भयो। विद्यार्थीको उसलाई सिकाउँदै पनि छ, मूल्याङ्कन पनि हुँदैछ क्या, सँगसँगै मूल्याङ्कन। अहिले कक्षा 1-3 मा नर्मल्ली त्यही त छ नि है। बच्चा चाहिँ त्यो ढोकाबाट, स्कुलको गेटबाट भित्र छिरेदेखि मूल्याङ्कन सुरु हुन्छ नि। हो, विद्यार्थीको सिकाइसँगै मूल्याङ्कन गरी जे जस्ता किसिमका चाहिँ कमी कमजोरी छन् त्यसलाई चाहिँ के गर्ने, उपचारात्मक शिक्षण मार्फत रिमेडियल टिचिङ गरेर त्यसलाई चाहिँ के गर्ने, सुधार गर्ने, सुधार गर्ने। विद्यार्थीको खास समस्या के हो त्यसको पहिचान गरेर त्यसलाई सुधार गर्नु। मेनली तपाईँले सुधारलाई फोकस गर्न पर्यो है। उपचारात्मक शिक्षण मार्फत अथवा सुधारात्मक शिक्षण मार्फत त्यो विद्यार्थीलाई अगाडि बढाउने, यो निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य भने यो। अब निरन्तर मूल्याङ्कन अथवा विद्यार्थी मूल्याङ्कनका आधारहरू के के होलान् त? अब थोरै म अगाडि जान्छु। निरन्तर विद्यार्थी मूल्याङ्कनका आधारहरू, निरन्तर विद्यार्थी मूल्याङ्कनका आधारहरू के का आधारमा विद्यार्थीको निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने त? ल, परीक्षा चाहिँ लिन पाइन्छ कि पाइँदैन सर? पाइयो नि, किन नपाइने? कहाँ भनेको सर परीक्षा लिन पाइँदैन भनेर? पाइन्छ, पाइन्छ, मजाले पाइन्छ है। परीक्षा लिने, परीक्षाका आधारमा, परीक्षा के का लागि लिने? विद्यार्थीको सुधारका लागि लिने।
विद्यार्थीको सुधारका लागि परीक्षा लिने, परीक्षाको आधारमा विद्यार्थीको के चाहिँ कमजोरी छ त्यसलाई चाहिँ के कसरी हटाउन सकिन्छ भनेर, हैन, के प्रयोजनका लागि परीक्षा लिने, के प्रयोजनका लागि परीक्षा लिने, विद्यार्थीको कमी कमजोरी हटाई सुधारका लागि परीक्षा लिने, परीक्षा लिने, हैन। अनि उसको सिकाइ उपलब्धि, सिकाइ सक्षमता हासिल गराउने। अब हासिल गराएपछि त पास फेल भन्ने नै भएन नि, अटोमेटिक पास भइगयो नि, अटोमेटिक पास भइहाल्यो नि, हैन। वार्षिक परीक्षा कुनलाई मान्यता भन्नुभएको छ? कक्षा 1-3 मा वार्षिक परीक्षा नै हुँदैन, कक्षा 1-3 मा वार्षिक परीक्षा नै हुँदैन। 4 बाट त हाम्रो के भन्छ अरे राष्ट्रिय पाठ्यक्रम प्रारूपले यसै भनिदिइहालेको छ, कक्षा 1-3 मा वार्षिक परीक्षा नै हुँदैन, है त। ल, त्यही भएर कक्षा 1-3 मा चाहिँ हजुरको 100% क्यास भयो, 100% क्यास भयो। त्यो त एउटा युनिट सकिएपछि एउटा चाहिँ तपाईँको चाहिँ के भन्छ त्यो थिमको आधारमा एउटा शीर्षक सकिने बित्तिकै त्यहाँ एउटा किताबमा चाहिँ, किताब त भन्न पाइएन, कार्यपुस्तक भन्न पर्यो, कक्षा 1-3 को वर्कबुक भन्न पर्यो। त्यो कार्यपुस्तकमै यो पेज चाहिँ विद्यार्थी आफैले गर्ने मूल्याङ्कनका लागि भनेर राखिदिएको एउटा पेजै छ त त्यहाँ। कक्षा 1-3 को किताब पल्टाएर हेर्नु त अहिले विद्यार्थीले थाहा नपाई नपाई त्यहाँ परीक्षा भइसकेको हुन्छ। यस्तो कैँचीको सिम्बलले त्यहाँ काट्न मिल्ने च्याप्न मिल्ने जस्तो यस्तो बनाइदिएको छ। 1-3 को किताब पल्टाएर हेर्नु, नभए नेटमा पनि पाइन्छ, यसो डाउनलोड गरेर हेर्नु, हैन। विद्यार्थीले थाहा नपाई नपाई उसले परीक्षा दिइसकेका हुन्छ। ल, अब हेर्नुहोस् है, निरन्तर विद्यार्थी मूल्याङ्कनको आधार के भन्दा यसको कुनै निश्चित आधार हुँदैन, यसको कुनै निश्चित आधार हुँदैन, पहिलो कुरा, हैन। हो छ, ठिक छ, त्यही भन्नु खोजेको। हेर्नु न, त्यो लेभलमा पढाउने साथीहरूले पनि बुझ्नुहुन्छ, हैन। अब अरू साथीहरूले त झन् त्योभन्दा माथिल्लो लेभलमा पढाउने त झन् तपाईँ जान्ने सुन्ने भनेर माथिल्लो लेभलमा पढाउला नि त, तपाईँलाई झन् बुझ्नु पऱ्यो नि, हैन। मैले त्यो लेभलमा पढाएको छैन सर भनेर त कहाँ सोध पाइयो। निरन्तर विद्यार्थी मूल्याङ्कनका आधारमा चाहिँ यति नै हुन्छ, यही नै हुन्छ भन्ने छैन। विभिन्न किसिमका आधार बनाउन सकिन्छ, हामीले आफैले बनाउन सकिन्छ। सामान्यतया तपाईँको चाहिँ प्रयोगात्मक कार्य अथवा परियोजना कार्य, प्रयोगात्मक वा परियोजना कार्य, परियोजना कार्य। निरन्तर विद्यार्थी मूल्याङ्कन के का आधारमा गर्ने भन्दा विद्यार्थीलाई दिएको परियोजनाको प्रोजेक्टको आधारमा उसको मूल्याङ्कन गर्ने, उसको क्लास पार्टिसिपेसन, कक्षा सहभागिताका आधारमा, हैन। उसले चाहिँ कुनै पनि शिक्षण सिकाइ क्रियाकलापमा गतिविधिमा ऊ कतिको एक्टिभ भएर सहभागी भएको छ, कक्षा सहभागिता हो। अनि सिकाइ सम्बद्ध सृजनात्मक कार्यहरू, क्रिएटिभ वर्कमा ऊ कतिको एक्टिभ छ, सृजनात्मक कार्यहरू, सिकाइ सम्बद्ध सृजनात्मक कार्यहरूमा ऊ कतिको एक्टिभ छ। अनि उसको उपलब्धि परीक्षा, उसको उपलब्धि परीक्षा, उपलब्धि परीक्षा, उपलब्धि परीक्षा भने तपाईँले विभिन्न परीक्षा लिन सक्नुहुन्छ। जस्तो तपाईँले क्लास टेस्ट लिन सक्नुहुन्छ, त्यो त तपाईँको कुरा भयो नि त। क्लास टेस्ट लिन सक्नुहुन्छ, तपाईँले युनिट टेस्ट लिन सक्नुहुन्छ, विकली टेस्ट हुनसक्छ, हैन, युनिट टेस्ट हुनसक्छ, सरप्राइज टेस्ट हुनसक्छ, दुनियाँ टेस्ट हुन्छ नि टेस्टका नाम त। युनिट टेस्ट हुनसक्छ, टर्मिनल इक्जामहरू हुन सक्छन्, टर्मिनल इक्जाम्सहरू हुन सक्छन्, हैन। हो, यस्ता चिजहरू चाहिँ तपाईँको उपलब्धि परीक्षा अन्तर्गत पर्छ, उपलब्धि परीक्षा, हैन। यस, ओभियसली तपाईँले भन्न सक्नुहुन्छ कक्षा कार्य किन नसक्नु, कक्षा कार्य भन्न सक्नुहुन्छ, तर नोट गर्नु होला, निरन्तर विद्यार्थी मूल्याङ्कनको आधारमा गृह कार्य चाहिँ पर्दैन है, गृह कार्य चाहिँ पर्दैन है साथीहरू। कक्षा कार्य पर्छ तर गृह कार्य चाहिँ पर्दैन है, याद गर्नु होला है। कक्षा कार्य पर्छ तर के पर्दैन, गृह कार्य पर्दैन, गृह कार्य पर्दैन। गृह कार्य निरन्तर विद्यार्थी मूल्याङ्कनको साधन अन्तर्गत पर्दैन, कक्षा कार्य चाहिँ पर्ने भयो, तर के पर्दैन, गृह कार्य पर्दैन है, गृह कार्य पर्दैन। हो, तपाईँले भन्न सक्नुहुन्छ विद्यार्थीको चाहिँ हाजिरीका आधारमा तपाईँले पनि हेर्न सक्नुहुन्छ मजाले। हाजिरीको कुरा त परिहाल्यो, नपर्ने कुरै छैन। उपस्थितिको आधारमा होइन, निरन्तर विद्यार्थी मूल्याङ्कन तपाईँले उपस्थितिका आधारमा गर्न सक्नुहुन्छ, उपस्थितिको आधारमा। अनि विद्यार्थीको व्यवहारमा कस्तो परिवर्तन आएको छ होइन, सो हामीले यसलाई सिकाइ व्यवहारमा आएको परिवर्तन भन्न सक्छौँ, सिकाइ व्यवहारमा आएको परिवर्तन भन्न सक्छौँ, सिकाइ व्यवहारमा आएको परिवर्तन भन्न सक्छौँ, परिवर्तन भन्न सक्छौँ होइन। व्यवहारमा आएको परिवर्तन, रिटर्न मात्रै भन्ने नै भएन नि, परीक्षा भन्ने त्यो सबै परीक्षा परिगयो नि, यो पर्ने त्यो नपर्ने भन्ने कहाँ छ र? ओरल त झन् पर्यो नि, झन् पर्यो नि, नपर्ने कुरै छैन। परीक्षा भन्ने बित्तिकै सक्यो नि त, हामी त हामीसँग तीन खाले परीक्षा छ नि त होइन। अनि अब यहाँ चाहिँ टिचरले पनि थप्न सक्छ, अरू टिचरले आफ्नो स्वरले थप्न सक्छ। शिक्षकले थप्न चाहेको अन्य आधारहरू, थप्न चाहेको अन्य आधारहरू, अन्य आधारहरू यति नै हुन्छ भन्ने छैन। ल हेर्नु त, टिचरले अरू पनि थप्न सक्यो। यसरी निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने आधारहरू चाहिँ एउटै मात्रै हुन्छ भन्ने छैन। त्यहाँ चाहिँ तपाईँको कक्षा कोठा, तपाईँको विद्यार्थीको सङ्ख्या होइन, तपाईँको विद्यार्थीको अवस्था, त्यहाँको समुदाय, सबै कारणले गर्दाखेरि विद्यार्थीको चाहिँ क्षमताका आधारमा हामीले निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने हो। निरन्तर विद्यार्थी मूल्याङ्कनको एउटै आधार छैन। कन्टिन्युस एसेसमेन्ट सिस्टम भने समग्रमा के बुझ्नुहोस् भन्दा विद्यार्थीको चाहिँ कहाँबाट छिरेदेखि, विद्यार्थीको गेटबाट छिरेदेखि शैक्षिक सत्रको सुरुदेखि अन्त्यसम्म उनले सञ्चालन गर्ने प्रत्येक गतिविधिहरूलाई चाहिँ नियालेर हामीले चाहिँ विद्यार्थीको चाहिँ त्यो शिक्षण सिकाइ क्रियाकलाप सँगसँगै गरिने मूल्याङ्कन निरन्तर विद्यार्थी मूल्याङ्कन हो। र निरन्तर विद्यार्थी मूल्याङ्कन के का लागि गरिन्छ भने विद्यार्थी सुधारका लागि गरिन्छ, विद्यार्थी सुधारका लागि गरिन्छ। प्रत्येक पलमा मूल्याङ्कन गर्दै लैजाने, सिकाइ सँगसँगै मूल्याङ्कन, के सिकाइ सँगसँगै मूल्याङ्कनका लागि गर्ने। के का लागि मूल्याङ्कन गर्ने? सिकाइ सँगसँगै मूल्याङ्कन, सिकाइ सँगसँगै मूल्याङ्कन, सँगसँगै मूल्याङ्कन अथवा सिकाइका लागि मूल्याङ्कन, सिकाइका लागि मूल्याङ्कन, सिकाइका लागि मूल्याङ्कन। मूल्याङ्कन के का लागि गर्ने? सिकाइका लागि मूल्याङ्कन गर्ने हो। यो माध्यम नै हाम्रो के हो? यो माध्यम नै हाम्रो के हो? निरन्तर विद्यार्थी मूल्याङ्कन हो, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली हो। केही छ हजुरहरूलाई सोध्न मन लागेका चिजहरू केही छ भने राख्नुहोस्, छैन भने आजलाई हामी छुट्छौँ, बाँकी कुराकानी भोलि गर्छौँ। केही भए लेख्नुहोस् त। सर प्रोजेक्ट वर्क क्लास 1लाई गाह्रो हुन्न र? हुँदैन। क्लास 1 को प्रोजेक्ट वर्क फरक खालेको दिनु पर्यो नि त हजुर, गाह्रो हुँदैन है। एकचोटि तपाईँ क्लास 1कै ठाउँमा रहेर सोच्नुहोस्, अनि त्यसपछि कुराकानी बुझिहाल्छ है त। प्रोजेक्ट वर्क भनेको घरमा गर्ने नि हुनसक्छ, क्लासमा गर्ने नि हुनसक्छ। प्रोजेक्ट वर्क भनेको क्लासमै गर्ने मात्रै भन्ने हुँदैन, त्यो घरमा गर्ने नि हुनसक्छ, मजाले गर्न सकिन्छ है त। नर्सरीको चाहिँ बच्चालाई चाहिँ उहाँ प्रोजेक्ट वर्क दिएर हैरान पारेछन् बोर्डिङहरूले। हुन त अब नर्सरीको प्रोजेक्ट वर्क गर्ने त उसको चाहिँ बाबा मम्मीले गर्छन् क्यार। एउटा रङ भरेर ल्याउन लगाउने काम पनि त प्रोजेक्ट वर्क हो नि। सामान्य कुरा गर्नुहोस् न, एउटा रङ भरेर एउटा चित्र बनाइदिएर, सुन्तलाको चित्र बनाइदिएर र यसमा रङ भरेर ल्याऊ भन्यो भने त्यो प्रोजेक्ट वर्क हो क्या। प्रोजेक्ट भन्ने बित्तिकै हामीले ठुलो हिसाबले बुझ्नु भएन नि, एउटा क्रियाकलाप त हो। विद्यार्थीले चाहिँ त्यसको बारेमा खोजी गर्नु पर्यो, यो जस्तो चाहिँ सुन्तलामा रङ लगाउनु पर्यो भने कस्तो कलर लाउँदा हुन्छ होला, सुन्तलाको कलर कस्तो हुन्छ होला, घरमा गएर मम्मीलाई सोध्नु पर्यो, आफूले पनि अलिकति इन्साइट गर्नु पर्यो। त्यसमा चाहिँ त्यो रङ कहाँबाट पाइन्छ भनेर बजारमा चाहिँ मम्मीलाई गएर किनेर ल्याउनु अथवा चाहिँ हेल्प लिएर किन्न पर्यो, त्यसलाई रङ कसरी लगाउँदा राम्रो हुन्छ भनेर चाहिँ सोच्नु पर्यो। दुनियाँ चिज छ नि, त्यही ठाउँमा रहेर सोचिदिनु पर्यो हामीले।
हैन? झन् तल्लो कक्षामा बढी प्रोजेक्ट वर्क गराउन सकिन्छ, तल्लो कक्षामा झन् बढी प्रोजेक्ट वर्क गराउन सकिन्छ माथिल्लो कक्षाको तुलनामा। ल, केही छ कुराकानी? ल, आजलाई छुटौँ, बाँकी भोलि हामी छलफल गर्छौँ। सबैजना साथीहरूलाई शुभरात्रि है त। ओके हस्, ओके हस्।